ल गाइस, अब चाहिँ हामी खाजा खान लागेको। यो चाहिँ चनाको ग्रेभी बनाएको छु मैले, यसरी चनाको ग्रेभी बनाएको छु मैले चाहिँ अहिले खाजा खानलाई। ल यो चाहिँ मेरो बुढाको लागि छुट्टै चटपटे, चाउचाउ खानु हुँदैन त्यही भएर, काँचो चाउचाउ खानु हुँदैन त्यही भएर यो चाहिँ चटपटे बनाइदिएको। यो चाहिँ बिरे नुन हालिदिँदैछु, कालो नुन हल्का। अनि यहाँ रातो खोर्सानी भुटेर बनाएको रातो खोर्सानी, लेफ्ट ह्यान्डले भइरहेछ तर हात चाहिँ धोएको छु है मैले यहाँनिर, होइन। अनि यता यो धनियाँ र जिराको धुलो हल्का थोरै, अनि यहाँनिर छ हल्का
जिरा, सर्स्यौ र
सर्स्यौ र के अरे तिलको धुलो।
तिल
ल अनि यो हल्का यो चाहिँ के मसला भन्छ मलाई आएन अब भन्नलाई।
पकाउनु पकाउनु।
कस्तो छ चटपटे सर?
मिठो छ,
तपाईँलाई एकैछिनमा भुजा उसिहाल्यो होइन? यत्रो मेहनत गरेर पकाइदिन्छ, पसिना पसिना भएर भुँडी भएको बुढीले उसलाई वहाँनिर कम्प्लेन हान्नुहुन्छ हरेक चिजमा, चित्त बुझ्दैन। खानुभन्दा अगाडि सुरुमै जज गर्ने।
दामी छ।
अघि भर्खर के भन्नु थियो फेरि भन्नु त यहाँ भिडियोमा। भेराइटी भेराइटी पकाउँदै खुवाउनु पर्ने छ यहाँनिर, अनि उल्टै उसको सान हेर त्यहाँ जज गरेको कसरी।
यो पनि त हेर्नु पऱ्यो कि
त्यो फाट्छ।
अन्त के गर्नु?
चनाको झोल जस मिठो छ, खसीको मासुको स्वाद आइरहेछ।
जे होस् जे होस् उसलाई चटपटेमा भुजा नओसिनु अरे उसलाई। कस्तो स्टाइलको खान्छ कुनि चटपटे, चौचौ पनि नहाल्नु अरे, केही पनि नहाल्नु अरे,
मैले देखेको छु कसो खानुहुन्छ।
केही नहालिकन क्या, आलु मात्रै हाल्यो अनि नुन हालेर दियो भने हुन्छ।
आलु नुन खोर्सानी हाल्नुहुन्छ, त्यसपछि खानुहुन्छ। बन्द गरिदिनु न ग्यास। चटपटेको मसला रेडी भइसक्यो। चटपटेको भनेको के भयो? अहिले मसला रेडी हुन्छ अनि अहिले एकछिनमा भुजा हालेर चटपटे बन्छ। आज बिरे नुन,
धेरै हुन्छ होला नि।
तर भुजा हाल्दा ठिक्क हुनुपर्ने हो भनेको त अलिक धेरै नै देख्छ। अब चाहिँ कागती हाल्दैछौँ हामी। यतिको कागती त हुनु पर्यो नि, खोर्सानी र कागती बिनाको चटपटे के चटपटे। अब मिक्स गर्दैछौँ हामी चटपटे मसला। फोकस हरायो त। ओ वाउ, होइन, अब तोरीको तेल, फेरि मिक्स। कस्तो छ? पर्फेक्ट।
राम्रो छ, अझ अमिलो पुगेन हुन्छ।
खै कस्तो हुन्छ, अब खाएपछि थाहा हुन्छ।
भएन। यहाँ चाहिँ हाम्रो चिया पाक्दैछ, यता दुध तातिसक्यो, यता चाहिँ हाम्रो अदुवा कुचाएर रेडी छ। लाइटनिङै बिग्रियो त किन हो? ए फोकस नगरेर रहेछ। मरिच छ कि छैन?
यस्तो ठुलो।
अझ त्यतिले त केही पनि हुँदैन। यो किनेको मरिचको धुलो आफूले कुटेको मात्रै कडा लाग्छ, नत्र यो किनेकोवाला त ठिकै हुँदैन। यो चाहिँ हामीले सुकमेल हाल्ने। अब चिया त नर्मली कसरी बनाउँछ भनेर सबैलाई थाहा हुन्छ, त्यही पनि देखाइरहेको। अब हाम्रो खाजामा चाहिँ हामी के के खाँदैछौँ भनेर होइन, त्यही त हो। डेली भ्लगिङ गर्ने मान्छेले अरू के देखाउने है, जहिले तहिले घुमेर देखाउन मिलेन। अब अहिलेसम्म घुम्न गएको मैले केही भिडियो पनि गर्न पाइनँ, मतलब गरिनँ क्या। अब पुरै थाकेर हिँडेको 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 यतादेखि उता ट्राभल गरेर भर्खर इन्डिया त गएर आएको 5 दिन। कति धेरै भ्लग हुन्थ्यो होला, कन्टेन्ट कति धेरै थियो, क्यामेरा पनि थियो, तर त्यति बेला भर्खर क्यामेरा किनेकोले क्यामेराको फङ्सन्स पनि त्यति थाहा थिएन। बल्ल त अलिअलि चलाउन सिक्दैछु। यो भ्लगहरू पनि म गर्दिनँ थियो होला, यहाँ मेरो बुढाले गर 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 भनेर बल्ल स्टार्ट गरेको। अनि अलिकति एक्टिभ पनि भइरहेको छु म, त्यही कारणले गर्दाखेरि। अब अहिले मेरो थर्ड ट्राइमेस्टर चलिरहेछ, एक्टिभै हुनु भन्छ नि त होइन। यहाँ ब्याकग्राउन्ड नोइज आइरहेछ फेरि, बच्चाहरूको हल्ला गरेको, यहाँ बोर्डिङ छ क्या पछाडि साइडमा, यो घरको साइडमा, अनि त्यही भएर घन्टी पनि बजेको सुनिराख्नु भएको होला तपाईँहरूले। यो चाहिँ हाम्रो दुधको चिया पकाउनको लागि यहाँनिर तयारी हुँदैछ।
यो सानो साइज बेबीलाई हुने गरी मात्र छ, त्यो चाहिँ बेड साइजकै छ।
अहिलेको लागि बेबीलाई हुने साइजको देखाइदिनु न।
हुन्छ।
यसमा चाहिँ देखायो भन्छु, मलाई देखाउँछ।
यसमा तिनवटा कलर आउँछ, हेर्नु त। एउटा यो स्काई ब्लू आयो, एउटा येलो आयो, एउटा पिङ्क आयो।
चुज गर्नु कुन हेर्नु, युरिन म्याट हो क्या, पिसाब
यो चाहिँ के हो? कस्तो युरिन म्याट बनाउनु?
पिसाब पाउडरले।
बेबीलाई ओछ्याउने पिसाब दिसा पिसाबहरू बेडमा लाग्दैन नि त्यो ओछ्याएपछि त्यस्तो लाग्छ।
ए, वाटर प्रुफ हो?
हजुर, वाटरप्रुफ हो, हजुरले धुन पनि मिल्यो, वासेबल हो।
कुन लिने कलर हेर्नु,
ए, तपाईँको लेफ्ट कि राइट ह्यान्डको जुन यो भइहाल्छ, हुन्छ यो कलर ठिक छ।
कुन
यो ब्लूमा भन्नुभएको,
यो ब्लू कलर?
हजुर, ठिक छ।
यो ब्लू कलर हो, स्काई ब्लू,
हजुर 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 हजुर
यही राखिदिउँ।
हजुर, साइडमा राखिदिनु न।
साइडमा राख्नु।
अनि बेड छ, झुलवाला बेड हुन्छ नि, हजुरले हेर्नुभएको छ होला।
बेड लिनु,
झुलवाला बेड देखाउनु न।
बेड अरूले नलिउँ भनेको क्या त्यस्तो वाला के के हेर्नु देखाउनु।
यो वाला हेर्नु त, यो फाइभ कुसन आउँछ दुईटा, अनि एउटा हेड सेमिङ पिलो पनि आउँछ के बच्चाको। यो वाला छ, यसरी झुल लाउने माथिबाट यो चेन लाउने डिजाइनमा छ।
ए, यसको प्राइस चाहिँ कति होला?
यो 2000 पर्छ र यसको डसना पनि एकदम बाक्लोमा छ, मोटोवाला, त्यो भएर अलिकति यो महँगो छ। 1000 रुपियाँ खालको पनि छ, अलिक पातलो हुन्छ त्यसको चाहिँ डसना, अनि पातलो पनि छ, सानो हुन्छ साइज।
ए ए हजुरसँग चाहिँ 1000 र 2000 वाला छ।
1000को छ, अनि 2000को, अनि 500को छ।
500 के लिने?
500को चाहिँ फेरि सानो मात्रै छ है, त्यो 2-3 महिनादेखि काम
होइन
500 होइन,
हुँदैन।
होइन होइन, सोधेको।
ए होइन, हजुरलाई मैले भनिदिएको, अब कसैले त लानुहुन्छ नि त सानो साइजको पनि।
ए हजुर हजुर, के लिनु दिए के त्यो
त्यो बेडसँग लिन्छु हो म, त्यो ठुलोवाला बेडवाला त्यहाँ बारबेटीमा भएको।
कुन बेड? काठको?
अँ,
ए हुन्छ नि त।
कि त्यो पनि लिनु सानोवाला, के गर्नु?
अब यो बोकेर हिँड्नु मिल्यो, त्यो त कहाँ बोकेर हिँड्नु मिल्यो त?
यो चाहिँ अब हजुरले बाहिरतिर बच्चालाई सुताउँदा
वाइट पर्पल अनि त्यो पिङ्क छ क्या, पिङ्क ब्लू नगरौँ न, वाइट।
यही कुन वाइट
त्यो वाइट
वाइट गर्दा भयो नि त, दुवैजनालाई मिल्छ, छोराछोरी जुनै भए पनि।
कुन साइजको हो त्यो?
यो त साइज यसको लेखेकै छैन, यो ठुलै साइजमा छ।
मतलब जन्मेदेखि कति मन्थसम्मको लागि हुन्छ त्यो कि इयर्स?
मन भन्दा पनि यो त 2 वर्षसम्मलाई मजाले सुताउन मिल्छ। यो झुल निकालेर त टन्नै पुग्छ नि, यसरी निस्किन्छ नि त झुल पनि।
सुत्छ कि सुत्दैन बच्चा यसमा?
यो बेड मात्रै युज गर्दा पनि हुन्छ यसको चाहिँ।
ए हुन्छ हुन्छ, वाइटबाट हालिदिनु न।
वाइटबाट निकालेको छ बेड, युरिन ब्याग बेड भयो।
बेड होइन,
अनि हजुरको लागि गाउनहरू
वाइट सुरुमा बेबीको लागि देखाइदिनु न, अनि त्यसपछि हेर्छु मेरो लागि।
बेबीको लागि अब लुगा भयो।
होइन तपाईँ, हामीलाई त थाहा छैन कि हाम्रो फर्स्ट टाइम हो कि, अब तपाईँ देखाउँदै एक्सप्लेन गरिदिनु अनि हामीले पनि बुझ्छौँ।
ए हुन्छ हुन्छ। यो न्यापी हेर्नु त, बच्चा जन्मिने बित्तिकै बेर्नको लागि कपडा।
हो, यो अलि राम्रो प्रिन्टको देखाइदिनु न, यो के भन्छ
यो पाला छ, प्रिन्टै सकेको छ, यो खालकोबाट छ। अनि यो छ ब्लू पिङ्क बी, त्यति नै रहेछ हौ। अहिले अरू सबै फेरि पिङ्कै पिङ्क मात्रै भएको रहेछ।
न्युट्रल कलर भएको हेर्नु पऱ्यो क्या, फरक त केही पर्दैन होला त्यो पनि।
म हजुरलाई मिक्स गरिदिन्छु नि त ल।
अलि राम्रो राम्रो प्रिन्ट भएको है।